म यति बेला माथि झरनाको माथि आइसकेको छु। एकदम छङ छङ गरी बगेको झरना पक्कै पनि देख्न सक्नुहुनेछ। एकदमै रमाइलो छ, एकदमै राम्रो छ। कहाँको दृश्य होला भन्ने केही जिज्ञासा छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङ जाँदै गर्दाको बाटोमा रहेको दृश्य। एकदम सुन्दर दृश्यले भरिपूर्ण सिनहरू जस तपाईँहरूमा प्रस्तुत गरेको छु। पक्कै नै कस्तो लाग्छ, केही सुझाव सल्लाह नआउनु होला। यति बेला मैले देखाउनु पर्ने झरनालाई मैले देखाइसकेको छु। यो झरना कहाँको होला भन्ने केही जिज्ञासा छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङ जाँदै गर्दाको बाटोमा पर्ने झुङ्दी खोलाको झरना। पक्कै पनि देखिसक्नुभयो, धेरैजनाले यहाँसम्म आइसक्नु भएको छ र यदि आउनु भएको छैन भने आउनुहोला। अझै पनि पुसको 5 गतेको समयमा पनि झरनाहरू एकदमै तीव्र रूपमा बगेको दृश्य देखाउन सकेको छु। सम्भवतः मैले सुकिसकेँ होला। यति बेलाको बसाइमा मैले आफ्नो सेल्फी पनि लिन चाहन्छु। यहाँ आएर मैले बाँसुरी पनि बजाइसकेको छु र बाँसुरी बजाएपछि यसरी माथि गएको छु एउटा टावर जसरी। पक्कै पनि देखिरहनु भएको छ, सुन्दर छ दृश्य, एकदमै राम्रो छ। यदि यहाँसम्म आउनु भएको छैन भने नजिक छ, बहानेबाट कम्तीमा एक घन्टामा यहाँ। म यहाँबाट माथितर्फ पनि उक्लिने मेरो प्रयास रहनेछ। माथितिर के छ कस्तो छ भन्ने कुरो माथिको बसाइका पनि केही दृश्यहरू म जोड्ने प्रयासमा जुट्नेछु। माथि कस्तो छ भन्ने कुरो माथि गएपछि मात्रै थाहा हुनेछ। म माथितर्फ पनि जानेछु, माथितिर उक्लिँदैछु बनमाराको झाडी हुँदै। माथितर्फ के छ कस्तो छ यहाँको अवस्था, माथिको मुहान कस्तो छ, मुहानसम्म पुग्न सक्छु सक्दिनँ, अर्थात् यो छहराभन्दा माथितिरको अवस्था कस्तो छ त भन्ने कुरो त्यहाँ पनि माथि गएपछि बुझ्नेछु। र माथिसम्म जानलाई बाटो यसो खोज्दैछु मैले। बाटो खोजेपछि भेटेपछि म माथिसम्म पुगेर माथिका अपडेटहरू पनि तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। यही ठाउँमा लडीबुडी गर्नुहुने, घाँस दाउरा गर्नुहुनेलाई सायद यो झरना खासै त्यति वास्ता नलाग्ला। जो चाहिँ ठाउँ छोडेर टाढा हुनुहुन्छ, जसले यस्ता झरना देख्नको लागि कैयौँ यात्रा गर्नुपर्छ, कैयौँ समय निकालेर धाउनुपर्छ, उहाँहरूको लागि चाहिँ यो झरना एकदमै स्वर्गको टुक्रा हो भनेर मैले त्यसरी जानकारी गराउँछु। र म पनि आएको थिइनँ, योभन्दा पहिलो एकचोटि आएको थिएँ र तलबाट फर्केको थिएँ। आज भने चाहिँ म माथिसम्म नै आएर यहाँका सुन्दर दृश्यहरू अपडेट गराउन गइरहेको छु। धेरैलाई यो झरनामा गएर फोटोसुट गर्ने धेरैको इच्छा चाहना हुनसक्छ, किनकि पछाडि यस्तो राम्रो रमाइलो दृश्य सँगसँगैको ब्याकग्राउन्ड लिएर फोटो भिडियो बनाउन धेरैको चाहना हुनसक्छ। तर चाहना पुरा गर्नलाई अलिकति दुःख गर्नुपर्छ, धाउनुपर्छ। यहाँसम्म आउन त्यति सजिलो चाहिँ छैन, कृपया आउनुहोला। म यहाँसम्म आइसकेँ, यो झरना खसेको ठाउँसम्म म आइसकेको छु। झरना यही ढुङ्गाको बिचबाट कापबाट झरेको छ। पक्कै पनि सबै सिनहरू तपाईँहरूलाई देखाउने छु। म यहाँसम्म आइसकेको छु आदरणीय दर्शकबिनहरू, यति बेला म यहाँसम्म आइसकेको छु। जुन झरना खसेको एरियाहरू एकदमै मलाई गर्मी भएर मैले चाहिँ ज्याकेट निकालेर ढुङ्गाको उफ्री राखेर म हिँड्दैछु, म झर्दैछु तलतर्फ भन्ने कुरो। सो बाटोलाई पनि म देखाउने छु। यहाँनिर यस्तो झाडी छ, यस्तो अप्ठ्यारो छ। म सबै सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। म आजको भिडियोका चाहिँ म्युट साउन्डहरू मैले म्युट गर्ने छैन, किनकि यहाँको छङ छङ गर्ने आवाज, सुन्दर आवाजलाई मैले कटाउन चाहन्न आजको बसाइमा चाहिँ। यहाँ यस्तो छ, यहाँनिर बाघ भालु बस्ने खालको जस्तो पनि छ। पक्कै देखिरहनु भएको छ दृश्य, एकदमै लोभ लाग्दा दृश्यहरू छन् यहाँनिर। अलिकति एन्टी लाइट परेको छ, एन्टी लाइटको कारणले पनि तपाईँहरूलाई मेरो सिनहरू पूर्ण रूपमा देखाउन नसक्ने अवस्थामा हुनसक्छ। तैपनि सके जति मैले सिनहरू जोड्ने नै छु। झरना यही रहेको छ, एकदमै राम्रो सुन्दर दृश्यले भरपूर झरनाहरू, छङ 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 गर्ने बगेको झरना छ। करिब करिब म अन्तिम चरणमा छु यति बेला। झरनाको लगभग मैले अगाडि पछाडि तल माथिबाट देखाउनु पर्ने एरियाहरू मैले सबै देखाइसकेको छु। अबको बसाइ भनेको मेरो छोटिँदैछ। अब मैले हेर्नुपर्ने देखाउनु पर्ने सिनहरू मैले लगभग लगभग देखाइसकेको छु। अब भने म माथिल्लो मुहानतर्फ लाग्नेछु र त्यहाँका सिनहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। र आज सेफ्टीको ध्यान दिँदै, सेफ्टीमा अलिकति ध्यान सावधानी अप्नाउँदै आजको सिनहरू जोडेको छु।
गर्मी भएर मैले झोला पनि डाउन गरेको छु र ज्याकेट पनि डाउन गरेको छु। पक्कै पनि कुनै समयमा यहाँबाट कुलो पनि लगिँदो रहेछ। यति बेलाको समयमा नास्ता ब्रेक गर्ने बेला पनि हुन लागिसकेको छ। मौसम चिसो छ, चिसो बिस्कुट अनि चाउचाउ। एकल यात्रामा छु म, बिल्कुलै एकल यात्रामा रहेको मान्छे। एक्लै भए तापनि आफूलाई बोक्नुपर्ने आवश्यक सामानसहित घुम्नुपर्ने हुन्छ। यो एउटा हाम्रो संस्कार, हाम्रो संस्कारमा आधारित चिजहरूलाई पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। जङ्गलमा घुम्दाखेरि छोटमुट देवी देवता सबैलाई मैले सम्झेको छु, कोही पनि नरिसाउनु होला। मैले जङ्गलमा भए तापनि एक्लै भए तापनि सबैलाई सम्झेको छु, सम्झेर नै मैले यहाँ आफ्नो यात्रा सुरु गरेको छु। अब हामी झरनाको माथि मुहानतर्फ प्रवेश गर्दैछौँ। मुहान भएको ठाउँतर्फ प्रवेश गर्नेतर्फमा निक्लेको छु म यति बेला। देखिरहनु भएको छ, हेरिरहनु भएको छ, आजको विशेष रमाइलो यात्रामा छु म। झुङ्गे खोलाको झरनाको माथिबाट केही दृश्यहरू लिने प्रयासमा जुटेको छु। पक्कै पनि हेर्दै जानु होला, अन्त्यसम्म हेर्नुहोला। म माथि टपमै पुग्नेछु। देखाउनु पर्ने मैले आजको बसाइमा जोड्नुपर्ने सिनहरू, झरनाको माथितर्फमा भएका सिनहरू सबै जोड्नेछु। पक्कै पनि देखिरहनु भएको छ। अलिकति अप्ठ्यारो छ, ढुङ्गा चिप्लो हुनसक्छ। चिप्लो भए तापनि मैले एकदमै सावधानी अपनाएर तपाईँहरूमाझ यहाँका मिठो रमाइला सिनहरू जोड्ने विशेष जमर्को गरिरहेको छु। निरन्तर हेरिरहनु भएको छ, निरन्तर अपडेटमा हुनुहुन्छ पक्कै पनि। म फेरि माथिल्लो झरनादेखि उपस्थित हुँदैछु। झरनाको मुहानमा पुगेछु म यति बेला। यो चाहिँ झरनाको मुहान हो। मुहान भन्दा पनि जुन देखिएको तल बाटोबाट देखिने झरनाभन्दा अलिकति माथि टपमा पुगेपछि देखिएको दृश्य चाहिँ यो हो। यो किन हो, तलको जुन झुङ्गी खोलाको तलको झरनाभन्दा माथिको झरना हो यो। यो माथिबाट बगेको झरना हो। यस्ता यस्ता झरनाहरू माथि आउँदा धेरै पनि हुनसक्छन्, तर जानुपर्छ, गएपछि माथिका सिनहरू पनि देखिनेछन्। अब भने म योभन्दा माथि गएन, किनकि योभन्दा माथि झरना सायद सम्भवतः छैन जस्तो मैले देखिसकेँ। तसर्थ पनि म अबको बसाइमा भने म तलतर्फ फर्किनेछु। मैले यहाँबाट चोरमलको गाउँलाई पनि देखाएँ। यो पारी देखिएको गाउँ हो चोरमल। अलिकति जुम गराउँदा अलिकति सानो। हामी निरन्तर झरनाका अपडेटहरू लिएर तपाईँहरूमा उपस्थित भइ नै रहेका छौँ र मैले माथिका दृश्यहरू पनि जोडिसकेँ। माथि टपको दृश्य पनि जोडिसकेको छु र फेरि तल आएको छु। अघि अन्धिकाइ जस्तो थियो, अहिले चाहिँ अलिक क्लियर जस्तो देखिएको छ। म फेरि अहिलेको बसाइमा पनि तपाईँहरूमा उपस्थित भइसकेँ। यो दृश्य कहाँको हो भन्ने केही जिज्ञासा छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 5-4 को खबाङ जाँदै गर्दाको बाटोमा झुङ्गी खोलाको जुन झरना हो यो।
नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङ जाने क्रमको बाटोमा रहेको झुङ्ग्दी खोलाको केही सिनहरू लिएर उपस्थित भएको छु। एकदम रमाइलो छ, एकदम सुन्दर छ, आहा एकदम रमाइलो दृश्यहरू जोडिरहेको छु। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नु होला है त, जरुरी रूपमा कमेन्ट गर्नु होला। एकदमै सङ्घर्ष गरेर यहाँसम्मको सिनहरू मैले जोडेको छु। भिडियोको अन्त्यमा मैले फेरि तलबाट लिएको छु। यो नै मेरो अन्तिम भिडियो रहनेछ आजको बसाइको। तलबाट सबै आउने गरी माथिसम्म आउने गरी मैले लिएको छु।